Public international law part 4। यस भिडियोमा हामी नेसनालिटीको बारेमा छलफल गर्छौँ। नेसनालिटी के हो भन्ने भन्दा अगाडि नेसन के हो भन्ने बारेमा हामीले थोरै बुझौँ। Nation is collective form of people having similar aspiration and interest, emotional attachment, mutual tolerance, common identity and dignity. यो परिभाषा अनुसार नेसन भनेर भनेको राज्यको सिमानाभन्दा पनि बाहिरसम्म यसको फैलावट हुन्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो अमेरिकामा अफ्रिकाबाट आएका काला जातिहरूलाई के भनिन्छ भने अफ्रिकन अमेरिकन भनेर भनिन्छ। उनीहरूको नेसनालिटीसँग दुईवटा राज्यहरू जोडिएका छन्, दुईवटा भूगोलहरू जोडिएका छन्। एउटा अफ्रिकाको भूगोल जोडिएको छ, अर्को अमेरिकाको भूगोल जोडिएको छ। त्यसै गरेर हामीले दार्जिलिङका नेपाली भाषी नागरिक भनेर भन्छौँ। एउटा नेपालको भूगोल जोडिएको छ, अर्को इन्डियाको भूगोल जोडिएको छ। यसरी नेसन भन्नाले एउटा सामूहिकताको भावना हो। त्यसलाई भाषाले, भूगोलले, धर्म संस्कृतिले जोडिराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा राज्यको टेरिटोरीभन्दा बाहिरसम्म पनि फैलिएको हुन्छ। हामीले यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा छलफल गर्ने नेसनालिटी भनेर भनेको चाहिँ अलि सीमित प्रकारको नेसनालिटीको कुरा गर्दैछौँ। त्यो भनेर भनेको नागरिकतासँग सम्बन्धित nationality, status belonging to a particular nation भनेर भनेपछि पार्टिकुलर नेसनको कुरा गर्छौँ। त्यो भनेको नेपाली भनेर भनेपछि दार्जिलिङको नेपालीको कुरा होइन। यो भनेर भनेको नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिचमा बस्ने नेपालको नागरिकता लिएको नेपालीको कुरा यो टपिक्समा गरिएको हो। त्यसै गरी अमेरिकन भनेर भनेपछि अमेरिकाबाट बसाइसरेर अन्त अन्त गएको मान्छेहरूको कुरा होइन कि अमेरिकाको नागरिकता लिएको मान्छेहरूको त्यसरी कुरा गरिएको हो यो पब्लिक इन्टरनेसनल लमा। र मोड अफ अक्वायरिङ नेसनालिटी भनेर भन्छ। यहाँ विभिन्न प्रकारका मोडहरू हुन सक्छन्, तर मेन गरेर यहाँ मैले चारवटा कुराहरू राखिदिएको छु। खास गरेर नागरिकता प्राप्त गर्ने भनेर भनेको यो वंशजको आधारमा नागरिकता। अब हाम्रो आमा बुवा कुनै देशको नागरिक हुनुभयो भने त्यो देशको छोराछोरी त्यही देशको नागरिक हुने भनेर भनेको यो सबैभन्दा कमन नागरिकता प्राप्तिको तरिका हो यो डिसेन्ट। यो जस्ट सोइल भनेर भनेको कुनै पनि व्यक्ति कुनै पनि देशमा कुनै पनि माटोमा जन्मिन्छ भने त्यो देशको नागरिकता प्राप्त गर्ने अधिकार उसलाई हुन्छ भन्ने यो अर्को तरिका हो नागरिकता प्राप्त गर्ने। कुनै व्यक्ति अमेरिकामा जन्मियो भने ऊ अमेरिकाको नागरिकता प्राप्तको लागि इलिजिबल हुन्छ। यस्तो प्रकारको चलन चाहिँ हाम्रो नेपालमा चाहिँ छैन। कुनै टुरिस्ट नेपालमा घुम्न आयो तर यहीँ बच्चा जन्मियो भने उसलाई सितिमिति हत्तपत्त नेपालले नागरिकता दिँदैन। तर धेरै देशहरूमा जन्मको आधारमा पनि नागरिकता दिने चलन छ। अर्को यो सेसेसन भनेर भनेको कुनै पनि भूभाग अर्को देशमा मिल्न गयो, मिसाइयो भनेपछि त्यहाँ रहेका जनताहरूले पनि अटोमेटिक त्यो देशको नयाँ देशको नागरिकता प्राप्त गर्छन्। जस्तो हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पहिला नेपालकै थियो, पछि सुगौली सन्धिपछि इस्ट इन्डिया कम्पनी अन्तर्गतको इन्डियामा पर्न गयो, पछि जङ्गबहादुरको पालामा हामीले फिर्ता पायौँ र फिर्ता पाउँदाखेरि त्यो चारवटा जिल्लाका नागरिकहरू पनि अटोमेटिक नेपाली नागरिक भए। हाम्रो अहिलेको संविधानले पनि त्यही कल्पना गरेको छ। धारा 4 मा हाम्रो टेरिटोरीको कुरा गरेको छ। त्यो बाहेक पछि कतैबाट आउन पो सक्छ कि भनेर भन्ने कुराहरू सुगौली सन्धिको भारतले फिर्ता गर्यो भने त्यति बेलाको टेरिटोरी पनि नेपाल राज्यको टेरिटोरी भनेर हुनेछ भनेर भनेको छ। यसरी पनि हुन्छ। र अर्को नागरिकता प्राप्त गर्ने तरिका भनेर भनेको नेचुरलाइजेसन, यो अङ्गीकृत नागरिकता। यो खास गरेर विवाहबाट पनि अङ्गीकृत नागरिकताहरू धेरै प्राप्त हुने गरेको छ। हाम्रो तराईका जिल्लाहरूमा खास गरेर इन्डियाबाट नेपालमा विवाह गर्छन् र ती इन्डियाका चेली नेपालका बुहारीहरूले अङ्गीकृत नागरिकता प्राप्त गर्छन्। त्यसै गरेर माइग्रेसन भनेर भनेको बसाइसराई र कसैले लामो समयसम्म हाम्रो देशमा 15 वर्षसम्म लगातार बसेको छ भने उसलाई नेपाली नागरिकता दिन सकिन्छ भनेर भनेको छ। यसरी विभिन्न देशहरूमा विभिन्न चलनहरू छन्, विभिन्न निश्चित वर्ष अवधि तोकेर उसलाई यसरी अङ्गीकृत नागरिकता प्रदान गर्न सकिन्छ र यी मेन गरेर चारवटा तरिकाले नागरिकता प्राप्त गर्न सकिने हुन्छ। र यो जसरी हामीले प्राप्त गर्छौँ त्यसै गरेर नागरिकता गुमाउन सक्ने अवस्था पनि हुन्छ। नागरिकता गुमाउन सक्ने अवस्था एउटा पहिलो कुरा त डिसमेन्टल अफ स्टेट भनेर भनिन्छ। त्यो भनेको राज्य नै नरहेपछि त के को नागरिक, जस्तो सोभियत सङ्घका नागरिकहरू अब पहिला 1991 भन्दा अगाडि सोभियत सङ्घका नागरिक थिए भने 1991मा सोभियत सङ्घ विघटन भइसकेपछि सोभियत सङ्घका नागरिक भन्ने भएन। त्यसको सबैभन्दा ठुलो पोर्सन भनेर भनेको रुस भयो। रुस भइसकेपछि रुसका नागरिक भए। त्यो बाहेक अन्य 17वटा देश भने उज्बेकिस्तान, काजाकिस्तान, तुर्कमेनिस्तान आदि देशहरू त्यो तत्त देशका नागरिक भए। त्यसै गरेर रिनाउन्स अफ सिटिजनसिप, कसैले नागरिकता त्याग्यो भने पनि अब उसको नागरिक त्यो देशको नागरिक भइराख्ने कुरा भएन। त्यसै गरी acquiring nationality of another country, त्यो देशको कुनै देशको नागरिक त्यागेको छैन तर अर्को देशको नागरिकता ल्याएको छ भने कतिपय देशहरूमा स्वत अघिल्लो देशको नागरिकता लोप हुन जान्छ। जस्तो नेपालमा नेपालको नागरिकले कुनै अन्य देशको नागरिकता ल्यायो भने हाम्रो देशमा ऊ नागरिक रहिरहँदैन। तर यो भनेको आफ्नो देश अनुसारको व्यवहार हुन्छ। अन्य कतिपय विकसित मुलुकहरूमा चाहिँ त्यसरी थर्ड कन्ट्रीको नागरिकता लियो भने अटोमेटिक हराउने भन्ने हुँदैन। तर हाम्रो देश जस्तो कमजोर मुलुकहरू हाम्रो हरेक पटक सोभर्जिनिटीको खतरा भइरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ के गर्ने व्यवस्था गरेको छ भने दोस्रो मुलुकको नागरिकता ल्यायो भने हामीले तुरुन्त त्यसलाई नागरिकको लिस्टबाट हटाउँछौँ। र स्टेटलेस पर्सन भनेर भनेको चाहिँ के भन्छ भने individuals who are not consider citizen or nationals under the operation of the law of any country. कुनै पनि देशले नागरिक भनेर स्वीकार नगर्ने व्यक्तिहरू भनेको स्टेटलेस पर्सन हुन्। रिफ्युजी भनेर भनेको चाहिँ आफ्नो देश छोडेर बाहिर अर्को देशमा जान पर्ने, बाध्यताले जानुपर्ने, खास गरेर war, natural disaster, political, religious cause, यी कारणहरूले आफ्नो देशको सिमाना छोडेर अर्को देशमा शरण लिन जानेहरू शरणार्थी हुन्। र यो स्टेटलेस पर्सन र रिफ्युजीको बारेमा गहिरो सम्बन्ध छ। रिफ्युजीहरूलाई पनि आफ्नो देश छोड्न बाध्य बनाइएको हुन्छ भने स्टेटलेस पर्सनलाई उनीहरूले कुनै पनि देशले आफ्नो नागरिकको रूपमा स्वीकार गरेका हुँदैनन्। त्यसले गर्दाखेरि धेरै रिफ्युजीहरू स्टेटलेस पर्सन पनि हुन्। जस्तो भुटनिज रिफ्युजीहरू हाम्रो पूर्व झापामा आएर बसेका छन्। कतिपय रिफ्युजीहरूलाई हामीले अमेरिका लगायतका 10वटा देशहरूमा सेटल पनि गरिसक्यौँ। खास गरेर उनीहरूलाई हामी भुटानका नागरिक भनेर भन्छौँ, भुटानले चाहिँ आफ्नो नागरिक भन्दैन। त्यसले गर्दाखेरि उनीहरू रिफ्युजी मात्र होइनन्, उनीहरू स्टेटलेस पर्सन पनि हुन्। त्यसै गरेर तर रिफ्युजी हुँदैमा सबै स्टेटलेस पर्सन भइहाल्छन् भन्ने चाहिँ हुँदैन। जस्तो दलाई लामाहरू उनीहरू चाइनिजहरू हुन्, चाइनिज तिब्बतियनहरू हुन्, तर तिब्बतको गभर्मेन्ट पछि चाइनाले लिइसकेपछि त्यहाँ उनीहरूलाई कारवाही हुन सक्ने, पनिसमेन्ट हुन सक्ने भइसकेपछि उनीहरू इन्डिया गएर बसेका छन्, तर उनीहरूको तिब्बत चाइना उनीहरूको नेसन हो भन्ने कुरामा विवाद छैन, तर उनीहरू एउटा रिलिजियस पोलिटिकल कजको कारणले गर्दाखेरि त्यहाँ चाइना तिब्बतमा बसिराख्नको निम्ति थ्रेट भइसकेपछि उनीहरू इन्डिया गएर बसेका हुन्। त्यसले गर्दाखेरि भुटनिजहरूको जस्तो नेसनालिटीमा उनीहरूको समस्या चाहिँ होइन, तर पनि उनीहरू रिफ्युजी हुन्। माइग्रेसन भनेर भनेको चाहिँ रिफ्युजी भनेको देश छोड्ने पोलिटिकल रिलिजियस कजले भनेपछि माइग्रेसन भनेको इकोनोमिक कजले देश छोड्ने, भनेर भनेकाहरू चाहिँ माइग्रेसन हुन्। उनीहरू बेटर अपर्च्युनिटीको लागि, बेटर इकोनोमिक कन्डिसनको लागि एउटा देशबाट अर्को देशमा बसाइ सर्छन्। त्यो पर्मानेन्ट पनि हुनसक्छ अथवा लङ टर्मको लागि पनि हुनसक्छ, 10-12 वर्षको लागि। यी आफ्नो देशमा उनीहरूलाई त्यो राजनीतिक धार्मिक कारणले गर्दाखेरि मुद्दा चल्ने, सजाय हुने सम्भावना त हुँदैन, तर उनीहरूको इकोनोमिक कन्डिसन एकदम गाह्रो परिसकेपछि आफ्नो कसैले पनि आफ्नो देश बाध्यताले त छोड्ने होइन, तर बाध्यता भनेर भनेको रिफ्युजीको बाध्यता भनेको इकोनोमिक रिलिजियस कज हो, त्यो पनिसमेन्ट पनि हुनसक्छ, जेल सजाय पनि हुनसक्छ त्यही देशमा बसिराख्यो भने। तर माइग्रेसन भनेर भनेको उनीहरूको जेल जान पर्ने, राज्यले सजाय गर्ने अवस्था त हुँदैन, तर उनीहरूको आर्थिक अवस्था एकदम दयनीय भइसकेपछि अर्को देशमा कुनै सुखी जीवन हुन्छ कि भनेर देश छोड्नेहरू चाहिँ इकोनोमिक माइग्रेन्ट हो। अब इन्टरनली डिस्प्लेस्ड पर्सन भनेर भनेको हो, रिफ्युजी र इन्टरनली डिस्प्लेस्ड पर्सनको कज चाहिँ उही हो। रिफ्युजी भनेर भनेको बोर्डरदेखि बाहिर शरण लिन पुग्छन् भने इन्टरनली डिस्प्लेस्ड पर्सनले चाहिँ देशभित्रकै बाउन्ड्रीभित्र एक ठाउँबाट अर्को ठाउँमा शरण लिइरहेको हुन्छन्। त्यसले गर्दाखेरि तिनीहरूलाई इन्टरनली डिस्प्लेस्ड पिपुल भनेर भनियो। इन्टरनली भनेर भनेको within the boundary of the country भनेर भनेको। खास गरेर इन्टरनली डिस्प्लेस्ड पिपुलको बारेमा हामीले उदाहरणको रूपमा माओवादी इन्सर्जेन्सीको बेलामा धेरै मानिसहरू पहिला एमाले काङ्ग्रेसमा राजनीति आस्था राख्ने व्यक्तिहरू गाउँबाट सदरमुकाम, सदरमुकामबाट राजधानीमा डिस्प्लेस्ड भएका थिए। ती चाहिँ इन्टरनली डिस्प्लेस्ड हुन्। कतिपय व्यक्तिहरू चाहिँ माओवादी द्वन्द्व देखाउँदै युरोप अमेरिकातिर पनि सेटल हुन पुगे, उनीहरू चाहिँ फेरि रिफ्युजी भए। र डबल नेसनालिटीको बारेमा हाम्रो एनआरएनको सँग सम्बन्धित गरेर हेर्ने भनेर हाम्रो सिलेबसमा भनेको छ। हामीले माथि पनि चर्चा गऱ्यौँ, कुनै पनि देशले कुनै जसरी हामीले कुनै पनि देशको अन्य नागरिकलाई हामीले नेपालको नागरिकता दिने गरेको छैन। इभन पहिला नेपालको नागरिक थियो तर पछि अन्य देशको नागरिकता लियो भने उसलाई हामीले नेपालको नागरिकबाट हटाउँछौँ। त्यो चाहिँ मेन प्रोभिजन हो हाम्रो। तर हामीले बाहिर नेपाल बाहिर रहेका विभिन्न नेपाली डायस्पोराहरूलाई नेपालको उन्नति प्रगतिमा समृद्धिमा सामेल गराउने, उनीहरूले कन्ट्रिब्युसन गर्ने अवसर पाउन् र नेपालको इकोनोमिक ग्रोथ अझ हाई होस् भन्ने उद्देश्यले अहिलेको संविधानको धारा 14मा एनआरएन नागरिकता भनेर हामीले व्यवस्था गरेको छ। खास गरेर नेपालमा पहिला नागरिक भएको र बसाइँ सरेर अन्य देशहरूमा गएको, खास गरेर सार्कभित्र बसेको नै कि सार्कभन्दा बाहिर बसेका नेपालका पुर्खा भएका, नेपालका पुर्खा र तिनीहरूबाट जन्मेका छोराछोरी अथवा नेपालकै नागरिक पछि अन्य देशको नागरिकता लिएका त्यस्ता व्यक्तिहरूलाई पनि एनआरएन नागरिकता, नन रेसिडेन्टल नेप्लिज भनेर भनेको यो एनआरएन भनेर भनेको त्यो एनआरएन नागरिकता दिन सकिने र उनीहरूले इकोनोमिक, सोसियल, कल्चरल राइटहरू उपभोग गर्न सक्छन्। खास गरेर सोसियल कल्चरल भन्दा पनि मेन गरेर इकोनोमिक हो। उनीहरूले नेपालमा आएर बिजनेस गर्न सकुन्, लगानी गर्न सकुन्, ताकि नेपालको पनि डेभलपमेन्ट होस्, उनीहरूले पनि फाइदा आर्जन गर्न सकुन्, नेपालमा कुनै कन्ट्रिब्युसन गर्न सकुन् आफ्नो मदरल्यान्डलाई भन्ने एउटा कन्सेप्टमा आधारित गरेर यो प्रोभिजन आएको हो। त्यसैले गर्दाखेरि उनीहरूसँग पोलिटिकल राइट चाहिँ हुँदैन, उनीहरू इलेक्सनमा भाग लिन सक्दैनन्, इलेक्सनमा उठ्न सक्दैनन् नेपालको, तर उनीहरूले बिजनेसहरू, व्यापार बिजनेसहरू चाहिँ गर्न सक्छन् यो एनआरएन नागरिकता मार्फत भन्ने यो व्यवस्था छ। बाँकी अर्को भिडियोमा मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र कुनै सजेसन अथवा कमेन्ट छ भने लेख्नुहोला। धन्यवाद।